नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज हामी क्लास 11 को म्याथमा म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट सुरु गर्छौँ र यसलाई चाहिँ हामी जिरो लेभलबाट सुरु गर्छौँ। त्यसैले हामी म्याट्रिस भनेको के हो, म्याट्रिसलाई कसरी डिनोट गरिन्छ, अर्डर अफ म्याट्रिस भनेको के हो, यसमा टाइप्स अफ म्याट्रिस के के हुन्छ, यसमा म्याट्रिसहरूलाई कसरी एडिसन गर्ने, कसरी मल्टिप्लिकेसन गर्ने, सबै कुरो हामी हेर्छौँ। र यसमा हामी एनइबी को ओल्ड is गोल्डको केही सोलुसन पनि हामी गर्छौँ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। अब म्याट्रिस भनेको के हो त्यो हेरौँ। म्याट्रिस भनेको नम्बर अथवा फङ्सनहरूको एरेन्जमेन्टलाई हामी म्याट्रिस भन्छौँ। र यो नम्बर अथवा फङ्सनहरूलाई चाहिँ हामी यस्तो खालको राउन्ड ब्राकेट अथवा यस्तो खालको स्क्वायर ब्राकेटभित्र इन्क्लोज गरेर राख्छौँ। र यो नम्बर अथवा फङ्सनलाई चाहिँ हामी इलिमेन्ट्स अफ म्याट्रिस भन्छौँ। जस्तै यसमा चाहिँ यो 1, 2, 3, 4, 5, 6 भनेको के हो? इलिमेन्ट्स अफ म्याट्रिस हो। र यसमा यो x, x plus 2y, 3x minus 4z, minus 5, 1, 2z minus y भनेको के हो? इलिमेन्ट्स अफ म्याट्रिस हो। र यो इलिमेन्ट्सहरूलाई चाहिँ हामी रो र कोलममा एरेन्ज गरेर राख्छौँ है। यसलाई चाहिँ रो र कोलममा एरेन्ज गरेर राख्छौँ। र म्याट्रिसमा तपाईँहरूले रो भनेको के हो, कोलम भनेको के हो, त्यो बुझ्न एकदम जरुरी छ है। म्याट्रिसमा रो भनेको के हो, कोलम भनेको के हो, त्यो बुझ्न एकदम जरुरी छ। त्यसैले हामी रो भनेको के हो, कोलम भनेको के हो, त्यो पनि हेर्छौँ। रो भनेको होरिजेन्टल लाइन र होरिजेन्टल लाइन भनेको यस्तो खालको लाइनलाई चाहिँ हामी होरिजेन्टल लाइन भन्छौँ। र कोलम भनेको भर्टिकल लाइन र यस्तो खालको लाइनलाई चाहिँ हामी भर्टिकल लाइन भन्छौँ। र यसमा यो 1, 2, 3 लाई होरिजेन्टल लाइनले जोड्ने हो भने एउटा रो बन्छ है। यसमा यो 1, 2, 3 लाई होरिजेन्टल लाइनले जोड्ने हो भने एउटा रो बन्छ। त्यसै गरी यो 4, 5, 6 लाई अर्को होरिजेन्टल लाइनले जोड्ने हो भने अर्को रो बन्छ है। त्यसैले यसमा कतिवटा रो रहेछ? यसमा एउटा, दुईवटा रहेछ है, दुईवटा रो रहेछ। त्यसै गरी यो यसमा हेरौँ, यसमा यो एक्स र एक्स प्लस टू वाईलाई एउटा होरिजेन्टल लाइनले जोड्ने हो भने एउटा रोज बन्यो, त्यसैले यसमा एउटा रो बन्यो। त्यसै गरी यो 3x minus 4z र माइनस फाइभलाई अर्को होरिजेन्टल लाइनले जोड्ने हो भने अर्को रो बन्छ, त्यसैले यसमा दुईवटा रो भयो। त्यसै गरी यो 1 र टू जेड माइनस वाईलाई अर्को होरिजेन्टल लाइनले जोड्ने हो भने अर्को रोज बन्छ, त्यसैले यसमा कतिवटा रोज रहेछ टोटलमा? यसमा तिनवटा रोज रहेछ। यसमा कतिवटा रोज रहेछ? यसमा दुईवटा रोज रहेछ। र यसमा अब कोलम भनेको के हो त्यो हेरौँ। कोलम भनेको भर्टिकल लाइन हो। जस्तै यसमा चाहिँ 1 र 4 छ, यो 1 र 4 लाई एउटा भर्टिकल लाइनले जोड्ने हो भने अर्को एउटा कोलम बन्छ है, यसलाई एउटा कोलम भनिन्छ। त्यसै गरी यो 2 र 5 लाई अर्को भर्टिकल लाइनले जोड्ने हो भने यसलाई पनि कोलम भनिन्छ। र यो 3 र 6 लाई एउटा भर्टिकल लाइनले जोड्ने हो भने यो पनि के भन्छ? कोलम भन्छ। त्यसैले यसमा कतिवटा कोलम रहेछ? यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा है, तिनवटा कोलम्स रहेछ, दुईवटा रोज रहेछ। र यसमा यहाँ हेरौँ, यो x, 3x minus 4z र यो 1 लाई एउटा भर्टिकल लाइनले जोड्ने हो भने कतिवटा कोलम बन्छ? यो एउटा कोलम बन्छ। त्यसै गरी x plus 2y minus 5 र टू जेड माइनस वाईलाई अर्को एउटा भर्टिकल लाइनले जोड्ने हो भने अर्को कोलम बन्छ। त्यसैले यसमा कतिवटा कोलम्स रहेछ? एउटा, दुईवटा। कतिवटा रोज रहेछ? एउटा, दुईवटा, तिनवटा है। यसमा चाहिँ दुईवटा रोज, तिनवटा कोलम्स रहेछ र यसमा चाहिँ तिनवटा रोज, दुईवटा कोलम्स रहेछ है। यसरी तपाईँहरूले रोज र कोलम निकाल्न सिक्नुपर्ने हुन्छ। अब म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ त्यो हेरौँ। म्याट्रिक्सलाई चाहिँ क्यापिटल लेटरले डिनोट गरिन्छ। जस्तै यो म्याट्रिक्स हो भने यसलाई चाहिँ हामी यस्तो क्यापिटल ए अथवा यसलाई चाहिँ क्यापिटल बी अथवा क्यापिटल सीले डिनोट गर्न सक्छौँ। यसलाई पनि हामी क्यापिटल ए अथवा क्यापिटल बी अथवा क्यापिटल सीले डिनोट गर्न सक्छौँ। र यसको इलिमेन्टलाई चाहिँ हामी स्मल लेटरले डिनोट गर्छौँ र त्यो चाहिँ हामी अर्को एक्जाम्पलमा हेर्छौँ। यसमा चाहिँ अर्डर अफ म्याट्रिक्समा हेर्छौँ। अर्डर अफ म्याट्रिक्स भनेको के हो त्यो हेरौँ। अर्डर अफ म्याट्रिक्स भनेको चाहिँ number of rows by number of columns हो। Number of rows by number of columns हो। जस्तै यसमा चाहिँ एउटा म्याट्रिक्सको चाहिँ एमवटा रोज एनवटा कोलम छ भने है, एमवटा रोज एनवटा कोलम छ भने यसको अर्डर भनेको चाहिँ एम इन्टु एन हुन्छ। यसलाई चाहिँ हामी पढ्ने बेला चाहिँ एम बाई एन भनेर पढ्छौँ है। यसलाई चाहिँ एम इन्टु एन भन्दैनौँ, यो मल्टिप्लिकेसनको सिम्बोल हो यो। यसलाई चाहिँ पढ्ने बेला चाहिँ यो सिम्बोललाई चाहिँ हामी बाई भनेर पढ्छौँ है। त्यसैले यदि कुनै पनि म्याट्रिक्सको, यदि एउटा म्याट्रिक्सको एमवटा रोज एनवटा कोलम छ भने यसको अर्डर भनेको कति हुन्छ? रोज बाई कोलम हुन्छ है। रोज कतिवटा छ? एमवटा छ। कोलम कतिवटा छ? एनवटा छ। त्यसैले यसको अर्डर भनेको एम बाई एन है। यसलाई पढ्ने चाहिँ कसरी? बाई भनेर पढ्ने है। यसको अर्डरको के रहेछ? एम बाई एन रहेछ। र यो हाम्रो यो एम बाई एन म्याट्रिक्सलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ है। यसलाई जेनरली यसरी लेख्न सक्छौँ। र यसमा यो ए भनेको के हो? म्याट्रिक्स हो है। र यो A11, A12, A13 भनेको के हो? यो म्याट्रिक्स ए को एलिमेन्ट हो है। यसमा A11, A12, A13, A21, A22, A23, A31, A32, A33, A1, यो सबै भनेको के हो? यो म्याट्रिक्स ए को एलिमेन्ट हो। र यसमा यो मैले भनिहालेँ, यो इलिमेन्टलाई चाहिँ स्मल लेटरले डिनोट गर्छौँ र यो इलिमेन्टलाई चाहिँ डबल सबस्क्रिप्ट, यसलाई हामी के भन्छौँ? डबल सबस्क्रिप्ट भन्छौँ है। यस्तो यसलाई चाहिँ डबल सबस्क्रिप्ट भन्छौँ। यसलाई चाहिँ इलिमेन्टलाई चाहिँ हामी स्मल लेटर र डबल सबस्क्रिप्टले डिनोट गर्छौँ। र यो डबल सबस्क्रिप्टले के जनाउँछ भने यो इलिमेन्टको पोजिसन जनाउँछ है। यो इलिमेन्टको के जनाउँछ? पोजिसन जनाउँछ। जस्तै यो भनेको के हो? यो फर्स्टको यो वान भनेको यो भनेको रो जनाउँछ है। फर्स्टले के जनाउँछ? रो जनाउँछ है। सेकेन्डले के जनाउँछ? कोलम जनाउँछ। यसले के जनाउँछ? यो A11 भनेको चाहिँ हाम्रो फर्स्ट रो फर्स्ट कोलममा रहेछ। त्यसै गरी यो A12ले के जनाउँछ? यो वानले फर्स्टले रो जनाउँछ, सेकेन्डले कोलम जनाउँछ। यसले के जनाउँछ भने वान भनेको फर्स्ट रो सेकेन्ड कोलम रहेछ है। First row second column, first row third column, dot dot dot, first row nth column है। यो भनेको के हो? यो भनेको फर्स्ट रो हो है। हेर्नु त, यो भनेको के हो? फर्स्ट रो हो। यो भनेको के हो? सेकेन्ड रो हो। यो भनेको के हो? थर्ड रो हो। र यो भनेको के हो? एमथ रो हो है। त्यसै गरी यो भनेको के हो? फर्स्ट कोलम हो। यो भनेको के हो? सेकेन्ड कोलम हो। यो भनेको के हो? थर्ड कोलम हो। यो भनेको कुन हो? एन्थ कोलम हो। त्यसैले के जनाउँछ यो? यसले चाहिँ पोजिसन जनाउँछ। यो डबल सबस्क्रिप्टले के जनाउँछ? यो टू टू अथवा नम्बरले के जनाइरहेको छ? यो डबल सबस्क्रिप्ट यो नम्बरले चाहिँ पोजिसन जनाइरहेको छ। यो टू टू भन्नुको मतलब के हो? यो second row second column, second row third column, third row second column, third row third column, third row nth column है। यो थ्रीले के जनाइरहेको छ? रो जनाइरहेको छ। थर्ड रो फर्स्ट कोलम है। यो एकदम ख्याल गर्नुपर्ने हुन्छ, तपाईँहरूले यो यसरी बुझ्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामी सर्टकटमा है, यसलाई चाहिँ सर्टकटमा हामी ए म्याट्रिक्स ए भनेको चाहिँ यस्तो ब्राकेट अनि एआइजे लेख्न सक्छौँ। यो आई भनेको चाहिँ आईले के जनाउँछ? आईले रो जनाउँछ। पछाडिको यो जेले के जनाउँछ? कोलम जनाउँछ है। र यसमा यो आईको भ्यालु चाहिँ वानदेखि एमसम्म हुनसक्छ, किनकि यसमा एमवटा रोज छ र यसमा एनवटा कोलम छ। त्यसैले जेडको भ्यालु चाहिँ वानदेखि एनसम्म हुनसक्छ। अब यसलाई एउटा इक्जाम्पल हेरौँ। यो 2067मा सोधेको क्वेसन हो र यसमा हामीलाई के भनेको छ भने construct a 3 by 3 matrix with the elements given by Aij is equal to 2i plus j भनेको छ। यसमा चाहिँ हामीले 3 बाई 3 म्याट्रिक्स निकाल्नु पर्ने छ, जसको इलिमेन्ट चाहिँ हामीलाई Aij is equal to 2i plus जेले दिन्छ। र यो 3 बाई 3 म्याट्रिक्समा कतिवटा रो कतिवटा कोलम हुन्छ? यसले चाहिँ हाम्रो फर्स्टले चाहिँ हामीलाई रोज दिन्छ, त्यसैले यसमा यो तीनवटा रोज तीनवटा कोलम्स हुन्छ। र यो म्याट्रिक्स बनाऊँ। यो म्याट्रिक्स बनाउनको लागि मैले यसमा एउटा ब्राकेट लेखेँ र यो म्याट्रिक्समा कतिवटा रोज हुन्छ अरे? यसमा चाहिँ एउटा रोज तीनवटा रोज हुन्छ, त्यसैले दुईवटा तीनवटा रोजको लागि मैले यो जनाएँ। त्यसै गरी यसमा कतिवटा कोलम हुन्छ अरे? यसमा एउटा कोलम, दुईवटा कोलम, तीनवटा कोलम हुन्छ यसमा है। यसलाई चाहिँ मैले रोजलाई चाहिँ 1 2 3 लेखेँ, त्यसै गरी कोलमलाई चाहिँ मैले 1 2 3 लेखेँ। अब यो हामीले यसमा कतिवटा इलिमेन्ट्स हुन्छ? यसमा चाहिँ 3 बाई 3 भएको हुनाले 3 इन्टु 3 9वटा इलिमेन्ट्स हुन्छ। त्यसैले अब हामी यो 9वटा इलिमेन्ट्सलाई अब हामी यहाँ लेख्छौँ। र यसमा यसलाई लेख्नु पर्यो भने यो भनेको हाम्रो फर्स्ट रो फर्स्ट कोलममा छ, त्यसैले यसलाई चाहिँ हामी A11 लेख्छौँ है। यदि यो म्याट्रिक्स ए हो भने यसको इलिमेन्टलाई चाहिँ हामी स्मल लेटर र डबल सब्सक्रिप्टले रिप्रेजेन्ट गर्छौँ। र यो डबल सब्सक्रिप्टले के जनाउँछ? पोजिसन जनाउँछ है। जस्तै यसले चाहिँ पोजिसन अफ यो इलिमेन्ट जनाउँछ। यो भनेको फर्स्ट रो फर्स्ट कोलममा भएको हुनाले यसलाई चाहिँ हामी A11 लेख्छौँ। त्यसै गरी यो भनेको यसमा, अब यसमा लेखौँ, यो भनेको फर्स्ट रो सेकेन्ड कोलम भएको हुनाले यसलाई चाहिँ हामी A12 लेख्छौँ। अब हामी फर्स्ट रो थर्ड कोलममा भएको हुनाले A13 लेख्छौँ। अब हामी कुन रोमा आइपुग्यौँ? सेकेन्ड रोमा आइपुग्यौँ। र यो भनेको के हो? सेकेन्ड रो फर्स्ट कोलम, त्यसैले यसलाई चाहिँ हामी A21 लेख्छौँ। र यो भनेको सेकेन्ड रो सेकेन्ड कोलम भएको हुनाले A22 लेख्छौँ। र यो भनेको सेकेन्ड रो थर्ड कोलम भएको हुनाले यसलाई चाहिँ A23 लेख्छौँ। अब हामी थर्ड रोमा आइपुग्यौँ, त्यसैले यसलाई चाहिँ हामी थर्ड रो फर्स्ट कोलम है, थर्ड रो फर्स्ट कोलम भएको हुनाले यसलाई A31 लेख्छौँ। यो भनेको थर्ड रो सेकेन्ड कोलम भएको हुनाले A32 लेख्छौँ। र यो भनेको थर्ड रो थर्ड कोलम भएको हुनाले यसलाई A33 लेख्छौँ। त्यसैले हाम्रो 3 बाई 3 म्याट्रिक्स भनेको कस्तो हुने रहेछ? 3 बाई 3 म्याट्रिक्स भनेको A11, A12, A13 हुने रहेछ, A21, A22, A23 हुने रहेछ, A31, A32, A33 हुने रहेछ। र अब हामीले के गर्नुपर्छ? यो इलिमेन्टको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। र यो इलिमेन्टको भ्यालु पत्ता लगाउनको लागि हामीलाई aij is equal to 2i plus j दिएको छ। र यसमा अब हामी A11, A12 र A13 पत्ता लगाउँछौँ। सुरुमा A11 भनेको के हो? यो आई भनेको 1 है, यो आई भनेको 1, जे भनेको 1 भन्न खोजेको है। त्यो गर्दाखेरि आई भनेको 1 हाल्दाखेरि 2 इन्टु 1 र जे इक्वल टु 1 हाल्दाखेरि यहाँ के हुन्छ? जे को ठाउँमा 1 हाल्ने है। त्यो गर्दाखेरि 2 इन्टु 1 प्लस 1 हुन्छ। त्यो भनेको 2 इन्टु 1 प्लस 1 भनेको 3 हुन्छ। त्यसै गरी A12 निकाल्नको लागि है, A12 निकाल्नको लागि हामी के गर्छौँ? आई को ठाउँमा 1 र जे को ठाउँमा 2 हाल्छौँ। त्यो गर्दाखेरि के हुन्छ? 2 इन्टु 1 प्लस 2 हुन्छ। 2 इन्टु 1 भनेको 2 प्लस 2 भनेको कति हुन्छ? 4 हुन्छ है। अब A13 निकाल्नको लागि है, A13 निकाल्नको लागि हामी के गर्छौँ? यो आई को ठाउँमा 1 र जे को ठाउँमा 3 हाल्छौँ। त्यो गर्दाखेरि A13 भनेको 2 इन्टु 1 प्लस 3 हुन्छ। 2 इन्टु 1 भनेको 2, 2 प्लस 3 भनेको 5 हुन्छ। अब हामी के निकाल्छौँ? A21 निकाल्छौँ है। A21 निकाल्नको लागि के गर्छौँ? आई को ठाउँमा 2 र जे को ठाउँमा 1 हाल्छौँ। त्यो गर्दाखेरि 2 इन्टु 2 प्लस 1 हुन्छ। 2 इन्टु 2 भनेको 4, 4 प्लस 1 भनेको 5 हुन्छ। अब A22 निकाल्नको लागि के गर्छौँ? यो आई को ठाउँमा 2, जे को ठाउँमा पनि 2 हाल्छौँ। त्यो गर्दाखेरि 2 इन्टु 2 प्लस 2 हुन्छ। 2 इन्टु 2 भनेको 4, 4 प्लस 2 भनेको 6 हुन्छ है। त्यसैले A22 भनेको 6 हुन्छ। अब A23 निकाल्नको लागि, यो A23 निकाल्नको लागि हामी आई को ठाउँमा 2 र जे को ठाउँमा 3 हाल्छौँ। त्यो गर्दाखेरि 2 इन्टु 2 प्लस 3 हुन्छ। 2 इन्टु 2 भनेको 4, 4 प्लस 3 भनेको 7 हुन्छ। त्यसैले A23 भनेको कति हुने रहेछ? 7 हुने रहेछ। अब A31 निकाल्नको लागि A31 भनेको के हो? आई को ठाउँमा 3 र जे को ठाउँमा 1 हाल्छौँ। त्यसैले A31 भनेको 2 इन्टु 3 प्लस 1 हुन्छ। 2 इन्टु 3 भनेको 6, 6 प्लस 1 भनेको 7 हुन्छ। त्यसैले A31 भनेको 7 हुने रहेछ। अब A32 निकाल्नको लागि, A32 निकाल्नको लागि आई को ठाउँमा 3 र जे को ठाउँमा 2 हाल्छौँ है। त्यो गर्दाखेरि 2 इन्टु 3 6 हुन्छ, 6 प्लस 2 भनेको 8 हुन्छ है। त्यसैले A32 भनेको के हुने रहेछ? 8 हुने रहेछ। अब A33 निकाल्नको लागि, A33 निकाल्नको लागि हामी आई भनेको 3, जे भनेको पनि 3 हाल्छौँ। त्यो गर्दाखेरि 2 इन्टु 3 हुन्छ। 2 इन्टु 3 6, 6 प्लस 3 भनेको 9 हुन्छ। त्यसैले A33 भनेको 9 हुने रहेछ। अब यो सबै भ्यालु हामी के गर्छौँ? यो म्याट्रिक्समा हाल्छौँ। त्यो हाल्दाखेरि के हुन्छ? A11 भनेको कति हुन्छ? A11 भनेको 3 हुन्छ, A12 भनेको 4, A13 भनेको 5, A21 भनेको 5, A22 भनेको 6, A23 भनेको 7, A31 भनेको 7, A32 भनेको 8, A33 भनेको 9 है। यसरी हामीले के निकाल्न सक्छौँ? म्याट्रिक्स बनाउन सक्छौँ है। यसरी म्याट्रिक्स बनाउन सक्छौँ यदि हामीलाई एआइजे दिएको छ भने। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी टाइप्स अफ म्याट्रिसेस हेर्छौँ, जुन चाहिँ हामीलाई डिफिनेसन सोध्न सक्छ। र यो रो म्याट्रिक्स भनेको के हो, त्यहाँबाट सुरु गरौँ। यदि म्याट्रिक्सको एउटा मात्र रो छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? रो म्याट्रिक्स भन्छौँ। जस्तै यसमा चाहिँ यहाँ हेर्नुहोस्, एउटा मात्र रो छ, यसमा पनि एउटा मात्र रो छ, यसमा पनि एउटा मात्र रो छ। यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी के भन्छौँ? रो म्याट्रिक्स भन्छौँ। र यो रो म्याट्रिक्समा चाहिँ यो इलिमेन्टहरूलाई चाहिँ यसरी स्पेसले छुटाउन सकिन्छ अथवा यसरी कमाले पनि छुटाउन सकिन्छ है। तपाईहरुले यो दुईवटै जसरी लेख्दा पनि हुन्छ, यसरी स्पेस लेखेर छुटाउँदा पनि हुन्छ, यसरी कमा लेखेर छुटाउँदा पनि हुन्छ। अब हामी कोलम म्याट्रिक्स हेरौँ। कोलम म्याट्रिक्स भनेको यस्तो खालको म्याट्रिक्स जसको चाहिँ एउटा मात्र कोलम हुन्छ। जस्तै यसमा चाहिँ एउटा मात्र कोलम छ, यसमा पनि एउटा मात्र कोलम छ, यसमा पनि एउटा मात्र कोलम छ। यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी के भन्छौँ? कोलम म्याट्रिक्स भन्छौँ। अब स्क्वायर म्याट्रिक्स हेरौँ। यस्तो खालको म्याट्रिक्स जसको चाहिँ नम्बर अफ रोज र नम्बर अफ कोलम्स इक्वल हुन्छ, त्यसलाई चाहिँ हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। जस्तै यसमा चाहिँ एउटा रोज दुईवटा रोज है, यसमा एउटा कोलम दुईवटा कोलम है। यसमा कतिवटा रोज छ? रोज दुईवटा, कोलम कतिवटा छ? दुईवटा छ है। त्यसैले यसमा रो र कोलम के छ? इक्वल छ। त्यसैले यो भनेको के भयो? स्क्वायर म्याट्रिक्स भयो। र यसमा कतिवटा रोज छ? एउटा, दुईवटा, तीनवटा, तीनवटा रोज छ। कतिवटा कोलम छ? एउटा, दुईवटा, तीनवटा छ है। त्यसैले यसमा पनि तीनवटा रोज तीनवटा कोलम छ। त्यसैले यो के भयो? स्क्वायर म्याट्रिक्स भयो। र यसमा कतिवटा रोज छ यहाँ हेर्नुहोस्, एउटा, दुईवटा, तीनवटा र यानवटा है, यानवटा है। कतिवटा रोज छ? यानवटा छ। कतिवटा कोलम छ? यानवटा छ है। त्यसैले यो पनि के भयो? स्क्वायर म्याट्रिक्स भयो है। यदि रोज र कोलम्स इक्वल छ भने त्यसलाई चाहिँ हामी स्क्वायर म्याट्रिक्स भन्छौँ र यदि रोज र कोलम्स इक्वल छैन भने त्यसलाई चाहिँ हामी रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ है। यसमा कतिवटा रोज छ? एउटा, दुईवटा है। यसमा कतिवटा रोज छ? दुईवटा छ। यसमा कतिवटा कोलम छ? तीनवटा छ है। यसमा रोज र कोलम इक्वल छ? छैन। त्यसैले यसलाई हामी के भन्छौँ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ। र यसमा कतिवटा रोज छ? एउटा, दुईवटा, तीनवटा। कतिवटा कोलम छ? दुईवटा छ। यसमा पनि रोज र कोलम इक्वल छ? छैन है। रोज र कोलम इक्वल छैन। त्यसैले यसलाई पनि हामी के भन्छौँ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ, जसमा चाहिँ रोज र कोलम इक्वल हुँदैन। अब डायगोनल म्याट्रिक्स हेरौँ। अब डायगोनल म्याट्रिक्स बुझ्नको लागि जस्तै यसमा मैले A11, A12, A21, A22 लेख्छु भने यो A11 र A22 लाई चाहिँ हामी डायगोनल अथवा यसलाई चाहिँ प्रिन्सिपल डायगोनल अथवा लिडिङ डायगोनल भन्छ है। यो A11, A22 लाई चाहिँ हामी के भन्छौँ? डायगोनल अथवा यसलाई चाहिँ लिडिङ डायगोनल अथवा प्रिन्सिपल डायगोनल भन्छौँ। र यो डायगोनल इलिमेन्ट बाहेक अरू इलिमेन्ट चाहिँ जेरो छ भने त्यसलाई चाहिँ हामी डायगोनल म्याट्रिक्स भन्छौँ है। स्क्वायर म्याट्रिक्समा जसको चाहिँ डायगोनल इलिमेन्ट बाहेक अरू इलिमेन्ट चाहिँ सबै जेरो छ भने, जस्तै यो A21 चाहिँ जेरो छ, A12 zero छ भने यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी के भन्छौँ? डायगोनल म्याट्रिक्स भन्छौँ। यहाँ हेर्नुहोस्, यो 1 5 हो, यो 1 5 बाहेक अरू सबै इलिमेन्ट के छ? जेरो छ है। यसलाई चाहिँ हामी के भन्छौँ? डायगोनल म्याट्रिक्स भन्छौँ। त्यसै गरी यसमा 3 6 1 है, यो 3 6 1 भनेको डायगोनल भयो। यो डायगोनल बाहेक है, यो डायगोनल बाहेकको अरू इलिमेन्टहरू के के हुनु पर्यो? सबै जेरो हुनु पर्यो। त्यसैले यसलाई हामी डायगोनल म्याट्रिक्स भन्छौँ है। यो डायगोनल बाहेकको अरू नन डायगोनल इलिमेन्टहरू हेर्नु त जेरो छ है। त्यसैले यसलाई हामी के भन्छौँ? डायगोनल म्याट्रिक्स भन्छौँ। त्यसै गरी यसमा A11, A22, A33, ANN भनेको के हो? डायगोनल भयो। डायगोनल बाहेकको अरू इलिमेन्टलाई हामी नन डायगोनल इलिमेन्ट्स भन्छौँ। नन डायगोनल इलिमेन्ट्सहरू चाहिँ सबै के हुनु पर्यो? जेरो हुनु पर्यो है। यो जेरो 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 हुनु पर्यो। यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी डायगोनल म्याट्रिक्स भन्छौँ। अब स्केलर म्याट्रिक्स हेरौँ। स्केलर म्याट्रिक्स भनेको पनि एउटा डायगोनल म्याट्रिक्स हो जसमा चाहिँ हाम्रो डायगोनल इलिमेन्टहरू चाहिँ इक्वल हुन्छ है। जस्तै यो 5 र यो 5 भनेको डायगोनल इलिमेन्ट हो। जस्तै A11 0 0 A22 भनेको यो डायगोनल म्याट्रिक्स हो। यो डायगोनल म्याट्रिक्समा चाहिँ A11 र A22 equal छ भने यसलाई चाहिँ हामी स्केलर म्याट्रिक्स भन्छौँ। र अब हाम्रो युनिट म्याट्रिक्स अथवा आइडेन्टिटी म्याट्रिक्स हेरौँ। र यो आइडेन्टिटी म्याट्रिक्समा पनि यो डायगोनल म्याट्रिक्स हो। यो डायगोनल म्याट्रिक्समा चाहिँ हाम्रो डायगोनल इलिमेन्ट भनेको के छ? 1 हुनु पर्यो है। यसमा चाहिँ डायगोनल इलिमेन्ट इक्वल हुनु पर्यो स्केलरमा, तर यसमा चाहिँ हाम्रो के हुनु पर्यो? डायगोनल इलिमेन्ट चाहिँ इक्वल हुनु पर्यो है। जस्तै अघि A11 0 0 A22 छ भने यसमा चाहिँ के हुनु पर्यो? A11 A22 भनेको 1 हुनु पर्यो। र यसमा चाहिँ के हुनु पर्यो? A11 equal to A22 मात्र हुनु पर्यो है। यसमा चाहिँ डायगोनल इलिमेन्ट चाहिँ के हुनु पर्यो? 1 हुनु पर्यो। यसमा चाहिँ इक्वल भए पुग्छ है। त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। अब जेरो म्याट्रिक्स भनेको म्याट्रिक्स जसमा चाहिँ सबै इलिमेन्ट जेरो छ भने त्यसलाई चाहिँ हामी जेरो अथवा नल म्याट्रिक्स भन्छौँ। यहाँ हेर्नुहोस्, यो यसमा पनि पुरै जेरो छ, यसमा पनि पुरै जेरो छ, यसमा पनि पुरै जेरो छ, यसमा पनि पुरै जेरो छ। यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी जेरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स भन्छौँ।
अब ट्रायङ्गुलर म्याट्रिक्स हेरौँ। यो चाहिँ 2063 मा डेफिनेसन सोधेको थियो। ट्रायङ्गुलर म्याट्रिक्स भनेको यस्तो खालको स्क्वायर म्याट्रिक्स जसको डायगोनल माथि अथवा मुनि चाहिँ जिरो हुन्छ र यो दुई खालको हुन्छ। यो चाहिँ अप्पर ट्रायङ्गुलर र लोअर ट्रायङ्गुलर म्याट्रिक्स भनेर भन्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा चाहिँ यो डायगोनल इलिमेन्ट भन्दा मुनि जिरो छ भने है, यो डायगोनल भन्दा मुनिको इलिमेन्टहरू सबै जिरो छ भने त्यसलाई चाहिँ हामी अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ। जस्तै यो 1 र 3 को मुनि के छ, यो जिरो छ, त्यसैले यो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भयो। त्यसै गरी यो डायगोनल भनेको A11, A22, A33 छ। यो डायगोनल भन्दा मुनि यो सबै जिरो छ भने यसलाई चाहिँ हामी अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ। यदि डायगोनल भन्दा माथि जिरो छ भने है, डायगोनल भन्दा माथि जिरो छ भने त्यसलाई चाहिँ लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ। जस्तै यो 1 3 भयो, यो 1 3 यो डायगोनल भन्दा माथि जिरो छ, त्यसैले यसलाई लोअर भन्छ, किनकि लोअरतिर के हुन्न, यो जिरो हुँदैन, त्यसैले यसलाई लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ। यो डायगोनल भनेको A11, A22, A33 भयो, डायगोनल भन्दा माथि पुरै जिरो छ, त्यसैले यसलाई चाहिँ हामी लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ है। यो 2063 मा डेफिनेसन सोधेको छ। अब हामी सब म्याट्रिक्स अफ म्याट्रिक्स भनौँ। यो म्याट्रिक्सबाट यो रो र कोलम हटाएर अर्को नयाँ म्याट्रिक्स निकालिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सब म्याट्रिक्स भन्छौँ। जस्तै यसमा चाहिँ यो र यसलाई हटाएर हामीले चाहिँ 1 2 4 5 नयाँ म्याट्रिक्स बनायो भने यसलाई चाहिँ हामी के भन्छौँ, सब म्याट्रिक्स अफ यो म्याट्रिक्स भन्छौँ। यो सिम्पल छ। अब हामी इक्वालिटी अफ म्याट्रिसेस हेरौँ। दुईवटा म्याट्रिक्स इक्वल हुनको लागि के के हुनुपर्छ, इक्वल हुनको लागि के के हुनुपर्छ त्यो हेरौँ। यदि हामीसँग दुईवटा म्याट्रिक्स ए र बी छ र ए र बी इक्वल छ भने त्यो ए र बी इक्वल हुनको लागि के हुनुपर्छ, यो ए र बी को अर्डर सेम हुनुपर्छ। यो भनेको 2 बाई 2 छ भने यो पनि 2 बाई 2 हुनुपर्छ, यो 3 बाई 2 छ भने यो बी पनि 3 बाई 2 हुनुपर्छ र यसको करेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुनुपर्छ है। हरेक इलिमेन्ट चाहिँ के हुनुपर्छ, करेस्पोन्डिङ इलिमेन्ट चाहिँ इक्वल हुनुपर्छ। करेस्पोन्डिङ इलिमेन्ट भनेको यो A11 र B11 equal हुनुपर्छ है। त्यसै गरी यो A12 र B12 equal हुनुपर्छ, A21 र B21 equal हुनुपर्छ, A22 र B22 equal हुनुपर्छ है। हरेक इलिमेन्ट के हुनुपर्छ, इक्वल हुनुपर्छ है। जस्तै यसमा 1 छ भने यहाँ पनि 1 हुनुपर्छ, 1 पछि यहाँ 2 छ भने यहाँ पनि 2 हुनुपर्छ र यो 1 को मुनि 3 छ भने यसमा पनि 1 को मुनि 3 हुनुपर्छ, 2 को मुनि 4 छ भने यसमा पनि 2 को मुनि 4 हुनुपर्छ है। यो त्यसैले यो ए र बी भनेको के हो, इक्वल म्याट्रिक्स हो। र यसमा अर्को इक्जाम्पल हेरौँ, यसमा 1 2 3 4 छ, यसमा चाहिँ 1 3 2 4 छ है। यसमा 1 2 3 4 छ, यसमा चाहिँ के छ, 1 3 2 4 छ है। यसमा 1 छ, यसमा 1 छ है, यहाँ 2 छ, यहाँ 3 छ है, यहाँ 2 छ, यहाँ 3 छ, त्यसैले यो के होइन, इक्वल म्याट्रिक्स होइन है। यहाँ 2 छ भने यहाँ पनि 2 हुनुपर्छ है, यहाँ 3 छ भने यहाँ पनि 3 हुनुपर्छ है, तर यहाँ 2 छ, यहाँ 3 छ, त्यसैले यो इक्वल म्याट्रिक्स होइन। इक्वल म्याट्रिक्स हुनको लागि के हुनुपर्छ, करेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुनुपर्छ है। करेस्पोन्डिङ भनेको यो र यो यसलाई करेस्पोन्डिङ इलिमेन्ट भन्छ, यो 2 र यो 2 लाई करेस्पोन्डिङ इलिमेन्ट भन्छ, यो 3 र यो 3 लाई करेस्पोन्डिङ इलिमेन्ट भन्छ, यो 4 र यो 4 लाई करेस्पोन्डिङ इलिमेन्ट भन्छ है। यदि हाम्रो ए भनेको चाहिँ A11, A12, A21, A22 र बी भनेको चाहिँ हाम्रो B11, B12, B21, B22 छ भने यो A11 र B11 लाई करेस्पोन्डिङ इलिमेन्ट भन्छ। यसै गरी A12 र B12 लाई करेस्पोन्डिङ इलिमेन्ट भन्छ, A21 र B21 लाई करेस्पोन्डिङ इलिमेन्ट हुन्छ भनिन्छ र A22 र B22 लाई के भन्छ, करेस्पोन्डिङ इलिमेन्ट भनिन्छ। र यो करेस्पोन्डिङ इलिमेन्टहरू इक्वल हुनुपर्छ है। A11 र B11 equal हुनुपर्छ, A12 र B12 equal हुनुपर्छ, A21 र B21 equal हुनुपर्छ, A22 र B22 equal हुनुपर्छ। त्यस्तो भयो भने दुईवटा म्याट्रिक्सहरू इक्वल हुन्छ। र यसमा एउटा एक्जाम्पल हेरौँ। यसमा के भनेको छ भने find x comma y and z if x plus y z minus x y plus 2z x is equal to 3 8 3 2 8 1 भनेको छ। यो दुईवटा म्याट्रिक्स इक्वल दिएको छ। यदि यो दुईवटा म्याट्रिक्स इक्वल दिएको छ भने यसको करेस्पोन्डिङ इलिमेन्ट्स इक्वल हुनुपर्छ है। करेस्पोन्डिङ इलिमेन्ट्स भनेको के हो, एक्स प्लस वाई भनेको 3 सँग इक्वल हुनुपर्छ, जेड माइनस एक्स भनेको 2 सँग इक्वल हुनुपर्छ, वाई प्लस 2 जेड भनेको 8 सँग इक्वल हुनुपर्छ, एक्स भनेको 1 सँग इक्वल हुनुपर्छ है। करेस्पोन्डिङ इलिमेन्ट्स इक्वल हुनुपर्छ। र यसमा यहाँ हेर्नुहोस् है, मैले भनिहालेँ एक्स प्लस वाई भनेको 3 सँग इक्वल हुनुपर्छ, जेड माइनस एक्स भनेको 2 सँग इक्वल हुनुपर्छ, वाई प्लस 2 जेड भनेको 8 सँग र एक्स भनेको 1 सँग इक्वल हुनुपर्छ। र यसमा चाहिँ हामीले एक्स वाई जेड को भ्यालु निकाल्नु पर्नेछ र हामीलाई चाहिँ यो एक्स को भ्यालु यहाँबाट थाहा भइसक्यो है, एक्स इक्वल टु 1 भनेर हामीलाई इक्वेसन 4 बाट थाहा भइसक्यो। अब यो भ्यालु चाहिँ हामी इक्वेसन नम्बर 1 मा हाल्छौँ। त्यो इक्वेसन नम्बर 1 मा हाल्दाखेरि यो भनेको के हुन्छ, यहाँ 1 plus y equal to 3 हुन्छ र y भनेको कति हुन्छ, यो 1 लाई यता लाँदाखेरि y भनेको 3 माइनस 1 हुन्छ र 3 माइनस 1 भनेको 2 हो। यसरी y को भ्यालु कति आउँछ, 2 आउँछ है। अब त्यसै गरी हामी के गर्छौँ, यो x को भ्यालुलाई चाहिँ हामी इक्वेसन नम्बर 2 मा हाल्छौँ। त्यो गर्दाखेरि 1 minus x equal to 2 हुन्छ। यसरी z minus 1 equal to 2 हुन्छ, किनकि x भनेको यहाँ छ, यहाँ x equal to 1 हाल्दाखेरि के हुन्छ, x equal to 1 हाल्दाखेरि z minus 1 is equal to 2 हुन्छ र यो z minus 1 is equal to 2 हुन्छ भने z भनेको 2 प्लस 1 हुन्छ, यो माइनस 1 यता जाँदाखेरि प्लस 1 हुन्छ र 2 प्लस 1 भनेको 3 हुन्छ। त्यसैले z भनेको कति हुन्छ, 3 हुन्छ है। यसरी x को भ्यालु 1 रहेछ, y को भ्यालु 2 रहेछ र z को भ्यालु 3 रहेछ है। यसरी हामीले यस्तो खालको क्वेसन सोध्यो भने हामीले इजिली x y z को भ्यालु निकाल्न सक्छौँ। अब हामी एडिसन अफ म्याट्रिक्स अथवा सम अफ म्याट्रिसेस हेरौँ र हामीलाई एडिसन अथवा सब्ट्र्याक्सन गर्नको लागि के हुनुपर्छ, त्यो म्याट्रिक्सको अर्डर चाहिँ सेम हुनुपर्छ है। म्याट्रिक्सको के हुनुपर्छ, अर्डर सेम हुनुपर्छ र यिनीहरूलाई एड गर्ने कसरी एड गरिन्छ भने करेस्पोन्डिङ इलिमेन्ट्सहरू एडिसन गरेर हामी यसलाई एड गर्छौँ। जस्तै यो 1 र यो 4 लाई एड गर्छौँ, 2 र 5 लाई एड गर्छौँ, 3 र 6 लाई एड गर्छौँ, किनकि यिनीहरू करेस्पोन्डिङ इलिमेन्ट हो। 4 र 7 करेस्पोन्डिङ इलिमेन्ट हो, त्यसैले 4 र 7 एड गर्छौँ र यसमा 5 र 8 एड गर्छौँ, 6 र 9 एड गर्छौँ, किनकि यिनीहरू भनेको करेस्पोन्डिङ इलिमेन्ट्स भयो है। त्यसैले अब हामी के गर्छौँ, 1 र 4 लाई, 2 र 5 लाई, 3 र 6 लाई, 4 र 7 लाई, 5 र 8 लाई, 6 र 9 लाई गर्छौँ। 1 प्लस 4 भनेको 5, 2 प्लस 5 भनेको 7, 3 प्लस 6 भनेको 9। त्यो गर्दाखेरि 5 7 9 11 13 15 आउने रहेछ है। हामीले के गर्छौँ, एडिसन अथवा सब्ट्र्याक्सन गर्दाखेरि हामी करेस्पोन्डिङ इलिमेन्ट्सहरू एडिसन गर्छौँ। जस्तै यसमा यदि ए भनेको A11, A12, A13, B sorry A21, A22, A23 छ र बी भनेको के हुनुपर्छ, यो कतिवटा यसको अर्डर कति हो, दुईवटा रोज तिनवटा कोलम छ है, दुईवटा रोज तिनवटा कोलम छ, त्यसैले यसको अर्डर भनेको 2/3 हो। बी पनि के हुनुपर्छ, 2/3 नै हुनुपर्छ, त्यसैले B11, B12, B13, B21, B22, B23। त्यो गर्दाखेरि अर्डर कति छ, 2/3 नै छ यसको नि। अब यो एड गर्दाखेरि के गर्नुपर्छ, A11 र B11 add गर्नुपर्छ, A12 र B12 add गर्नुपर्छ, A13 र B13 गर्नुपर्छ, A21 र B21, A22 र B22, A23 र B23 add गर्नुपर्छ है। यसरी करेस्पोन्डिङ इलिमेन्टहरू मात्र एडिसन गर्नुपर्ने हुन्छ। अब हामी multiplication of matrix by a scalar हेरौँ। स्केलर भनेको एउटा नम्बर अथवा कन्स्ट्यान्ट हो है। नम्बर अथवा कन्स्ट्यान्टलाई हामी स्केलर भन्छौँ। यदि म्याट्रिक्सलाई चाहिँ हामीले स्केलरले मल्टिप्लाई गर्दैछौँ भने त्यो म्याट्रिक्सको हरेक इलिमेन्टलाई चाहिँ त्यो स्केलर अथवा त्यो नम्बरले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यदि हामीसँग म्याट्रिक्स ए भनेको 1 2 3 4 5 6 छ र यसमा हामी यस्तो 2a छ भने यो 2 भनेको चाहिँ स्केलर हो है, यो 2 भनेको स्केलर हो। यस्तोमा चाहिँ 2 अनि यस्तो खालको म्याट्रिक्स ए भनेको हाम्रो 1 2 3 4 5 6 छ, त्यसैले मैले ए को ठाउँमा 1 2 3 4 5 6 गरेँ। अब यो गर्दाखेरि के हुन्छ भने यो म्याट्रिक्सलाई चाहिँ यस्तो खालको स्केलरले मल्टिप्लाई गर्दाखेरि यो स्केलरले चाहिँ यो म्याट्रिक्सको हरेक इलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। जस्तै यो 2 ले 1 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि 2 आउँछ। यो 2 ले यो 2 लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यो 2 ले 2 लाई मल्टिप्लाई गर्दाखेरि 4 आउँछ। यो 2 ले यो 3 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो 2 ले यो 3 लाई मल्टिप्लाई गर्दाखेरि 6 आउँछ। यो 2 ले 4 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो 2 ले 4 लाई मल्टिप्लाई गर्दाखेरि 8 आउँछ। यो 2 ले 5 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 2 इन्टु 5 भनेको 10 हुन्छ। 2 ले 6 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 2 इन्टु 6 भनेको 12 हुन्छ है। त्यसैले यदि हामीले म्याट्रिक्सलाई चाहिँ स्केलरले मल्टिप्लाई गर्दैछौँ भने त्यो बेला चाहिँ हामीले हरेक इलिमेन्टलाई, त्यो म्याट्रिक्सको हरेक इलिमेन्टलाई त्यो स्केलरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तै यसमा चाहिँ ए भयो 1/3 ए, ए भनेको चाहिँ 1 2 3 4 5 6 छ। अब यो 1/3 ले यो हरेक इलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो 1/3 इन्टु 1 भनेको 1/3 हुन्छ, 1/3 इन्टु 2 भनेको 2/3 हुन्छ, 1/3 इन्टु 3 भनेको 1 हुन्छ, त्यसैले 1 लेखेँ यहाँ। 1/3 इन्टु 4 भनेको 4/3 हुन्छ, 1/3 इन्टु 5 भनेको 5/3 हुन्छ, 1/3 इन्टु 6 भनेको है 1/3 इन्टु 6 भनेको कति हुन्छ, 2 हुन्छ, त्यसैले यहाँ 2 लेखेँ है। तपाईहरुले के सम्झिनु पर्यो भने यदि हामीले म्याट्रिक्सलाई नम्बर अथवा कुनै एउटा कन्स्ट्यान्ट जसलाई चाहिँ हामी स्केलर भन्छौँ, स्केलरले मल्टिप्लाई गर्दैछौँ भने त्यो म्याट्रिक्सको हरेक एलिमेन्टलाई चाहिँ त्यो नम्बर अथवा त्यो स्केलरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यस्तै अब हामी एउटा क्वेसन गरौँ जुन चाहिँ हाम्रो म्याट्रिक्सको एडिसन र स्केलरसँग रिलेटेड छ। र यो क्वेसन चाहिँ 2066मा सोधेको क्वेसन हो। र यसमा के भनेको छ भने if A plus be भनेको 1 0 1 1 and A minus 2 B minus 1 1 0 minus 1, then determine matrix A भनेको छ। हामीलाई चाहिँ यसमा ए प्लस बी र ए माइनस टू बी भनेर दिएको छ र हामीले चाहिँ के निकाल्नु पर्ने छ? म्याट्रिक्स ए निकाल्नु पर्ने छ। र यसलाई हामीले के कसरी गर्छौँ भने यसलाई चाहिँ इक्वेसन सल्भ गरेको जस्तै गरेर हामीले यो म्याट्रिक्सलाई सल्भ गर्छौँ। र यसमा हामीलाई ए निकाल्नु पर्ने छ भने अब यो बीलाई के गर्नुपर्ने हुन्छ? क्यान्सल गर्नुपर्ने हुन्छ है। म्याट्रिक्समा पनि ए माइनस ए भनेको 0 हुन्छ, बी माइनस बी भनेको 0 हुन्छ, टु बी माइनस टु बी भनेको 0 हुन्छ। त्यसैले यसमा के गर्नुपर्छ भने यो बी हटाउनको लागि के गर्नुपर्छ, मैले यसमा यहाँ टूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एउटा टूले मल्टिप्लाई गरिसकेपछि यसमा प्लस टु बी हुन्छ, यहाँ माइनस टु बी हुन्छ। अब यसलाई एडिसन गरिदियो भने यो प्लस टु बी र माइनस टु बी काटिन्छ। त्यसैले म के गर्छु भने इक्वेसन वानलाई टूले मल्टिप्लाई गर्छु, त्यसपछि म एडिसन गर्छु। यसलाई टूले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? Two A plus two B भनेको 2 1 0 1 1 हुन्छ। र अब यसलाई एडिसन गर्नु पर्यो भने हामी लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडसँग एडिसन गर्छौँ, राइट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडसँग एडिसन गर्छौँ। त्यसैले यो एडिसन गर्दाखेरि के हुन्छ अब two A plus two B plus A minus two B is equal to 2 1 0 1 1 plus minus 1 1 0 minus 1 हुन्छ। अब यसमा यो टु बी र यो माइनस टु बी काटियो है हामीले, किनकि यसमा ए निकाल्नु पर्ने छ। त्यसैले मैले यसलाई टूले मल्टिप्लाई गरेँ र एडिसन गरेँ। त्यो गरिसकेपछि टु ए प्लस ए भनेको कति हुन्छ? हाम्रो अल्जेब्रामा भए जस्तो यसमा पनि म्याट्रिक्समा पनि टु ए प्लस ए भनेको थ्री ए हुन्छ। र अघि मैले scalar multiplication of matrix by स्केलरमा भने जस्तै यो टूले हरेकलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो टू इन्टु वान टू हुन्छ, टू इन्टु जिरो जिरो हुन्छ, टू इन्टु वान टू हुन्छ, टू इन्टु वान टू हुन्छ है। र यसलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब के गर्नुपर्छ, एडिसन गर्दाखेरि करेस्पोन्डिङ इलिमेन्ट्सलाई एडिसन गर्नुपर्ने हुन्छ। त्यसैले हामी के गर्छौँ, टू र माइनस वान एडिसन गर्छौँ, जिरो जिरो र हामी के गर्छौँ, जिरो र वान एडिसन गर्छौँ, टू र जिरो एडिसन गर्छौँ, टू र माइनस वान एडिसन गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ, 2 minus 1 0 plus 1 2 plus 0 0, 2 minus 1 हुन्छ। टू माइनस वान भनेको वान हो है, टू माइनस वान भनेको वान हो, जिरो प्लस वान भनेको वान हो, टू प्लस जिरो भनेको टू हो, टू माइनस वान भनेको वान हो। अब के गर्छौँ हामीले अल्जेब्रामा जस्तै थ्री ए इक्वल टु एक्स छ भने ए भनेको के हुन्छ, one by three, x by three हुन्छ। त्यसैले यसलाई चाहिँ ए भनेको वान बाई थ्री यो लेख्न मिल्छ। अब यो one by three one one two one भयो है। अब अघि scalar multiplication of matrix by स्केलरमा गरे जस्तै यो वान बाई थ्रीले हरेकलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले वान बाई थ्री इन्टु वान भनेको वान बाई थ्री हुन्छ, वान बाई थ्री इन्टु वान भनेको वान बाई थ्री हुन्छ, वान बाई थ्री इन्टु टू भनेको टू बाई थ्री हुन्छ, वान बाई थ्री इन्टु वान भनेको वान बाई थ्री हुन्छ। त्यसैले हाम्रो म्याट्रिक्स भनेको के हुने रहेछ, ए भनेको one by three one by three two by three one by three हुने रहेछ है। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, नभए हामी अगाडि मुभ गर्छौँ। अब हामी म्याट्रिक्स मल्टिप्लिकेसन हेरौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यसैले तपाईँहरूले राम्ररी हेर्नु होला यसलाई। र यो दुईवटा म्याट्रिक्स हामीले मल्टिप्लाई गर्दैछौँ भने है, यसमा चाहिँ म्याट्रिक्सले म्याट्रिक्सलाई मल्टिप्लाई गर्दैछौँ भने त्यो चाहिँ हामीले के कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मैले म्याट्रिक्स एले म्याट्रिक्स बीलाई मल्टिप्लाई गर्दैछौँ भने म्याट्रिक्स ए को नम्बर अफ कोलम्स भनेको म्याट्रिक्स बी को नम्बर अफ रोजसँग इक्वल हुनुपर्छ है। दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि के हुनुपर्छ, ए र बी मल्टिप्लाई गर्नको लागि ए को नम्बर अफ कोलम्स र बी को नम्बर अफ रोज इक्वल हुनुपर्छ। जस्तै यदि हाम्रो ए को अर्डर चाहिँ हाम्रो यसमा फर एक्जाम्पल A1 by A2 छ है, यो ए को अर्डर A1 by A2 छ र यो म्याट्रिक्स बी को अर्डर B1 by B2 छ मानौँ। र यसमा यो A1 भनेको के हो, रो है, A1 भनेको नम्बर अफ रोज हो म्याट्रिक्स ए को, A2 भनेको नम्बर अफ कोलम्स हो म्याट्रिक्स ए को। त्यसै गरी यो B1 भनेको नम्बर अफ रोज हो म्याट्रिक्स बी को, B2 भनेको के हो? Number of columns matrix B को। अब यसमा यो दुईवटा मल्टिप्लाई हुनको लागि ए को नम्बर अफ कोलम र बी को नम्बर अफ रोज इक्वल हुनुपर्छ है। यसमा के हुनुपर्छ? नम्बर अफ कोलम र नम्बर अफ रोज इक्वल हुनुपर्छ। नम्बर अफ कोलम ए को भनेको A2 हो, नम्बर अफ रोज बी को भनेको B1 हो है। यो A2 र B1 equal भयो भने मात्र के गर्न मिल्छ? यो म्याट्रिक्स ए र म्याट्रिक्स बी मल्टिप्लाई गर्न मिल्छ, नभए हामी म्याट्रिक्स मल्टिप्लाई गर्न मिल्दैन। जस्तै यसमा यो एम भनेको के हो? रो हो। यो एन भनेको के हो? कोलम हो। यसमा एन भनेको के हो? रो हो। पी भनेको के हो? कोलम हो है। अब यो म्याट्रिक्स ए को कोलम र म्याट्रिक्स बी को रो के हुनुपर्छ? इक्वल हुनुपर्छ। यसमा एन छ भने यहाँ पनि एन हुनुपर्छ। त्यसैले यसमा म्याट्रिक्स ए को नम्बर अफ कोलम्स र म्याट्रिक्स बी को नम्बर अफ रोज इक्वल छ। त्यसैले यो ए र बी लाई हामी गर्न मिल्छ? मल्टिप्लाई गर्न मिल्छ। र यो मल्टिप्लाई गरिसकेपछि हाम्रो एबी को अर्डर भनेको चाहिँ यो एनलाई हटाउनुहोस्, एम बाई पी हुन्छ है। यो एबी को अर्डर के हुन्छ? एम बाई पी हुन्छ। र यसलाई अब कसरी मल्टिप्लाई गर्ने त्यो एउटा एक्जाम्पलबाट हेरौँ है। मैले यसमा एउटा एक्जाम्पल लिएको छु जसमा चाहिँ ए भनेको 1 2 3 4 5 6 छ र बी भनेको 7 8 9 10 छ है। अब यो दुईवटा मल्टिप्लाई गर्नुपर्ने छ भने सुरुमा तपाईँले यो मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन है, यो मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन त्यो चेक गर्नुहोस्। जस्तै यसमा ए को अर्डर निकाल्नुहोस्। ए को अर्डर भनेको कति छ? अर्डर भनेको रोज बाई कोलम है, number of rows by number of column छ। यसमा कतिवटा रोज छ? एउटा, दुईवटा, तीनवटा। त्यसैले नम्बर अफ रोज भनेको 3 छ बाई नम्बर अफ कोलम्स एउटा, दुईवटा। त्यसैले यसको ए को अर्डर के हो? 3/2 हो। त्यसै गरी बी को नम्बर अफ रोज कतिवटा छ? एउटा, दुईवटा, 2 छ। यसको नम्बर अफ कोलम्स कतिवटा छ? एउटा, दुईवटा छ। त्यसैले यसको अर्डर के रहेछ? 2/2 भयो। अब यो मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन चेक गर्नुहोस् है। यहाँ ए र बी मल्टिप्लाई गर्दैछु भने यो र यो के हुनुपर्छ? इक्वल हुनुपर्छ है। यो र यो के हुनुपर्छ? ए को कोलम र बी को के हुनुपर्छ? रोज इक्वल हुनुपर्छ। त्यसैले यो 2 र 2 इक्वल छ, त्यसैले ए र बी मल्टिप्लाई गर्न मिल्छ है। ए र बी मल्टिप्लाई गर्न मिल्छ। अब यसमा ए र बी मल्टिप्लाई गर्न मिल्छ। अब बी र ए मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन त्यो पनि चेक गरौँ है त। ए र बी त मल्टिप्लाई गर्न मिल्छ, बी र ए चाहिँ मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन चेक गरौँ। बी को अर्डर कति छ? 2/2 छ। ए को अर्डर कति छ? 3/2 छ है। अब यो र यो मल्टिप्लाई गर्नको लागि यो र यो इक्वल हुनुपर्छ है। तर यसमा यहाँ के छ? बी को नम्बर अफ कोलम भनेको कति छ? 2 छ। ए को नम्बर अफ रोज भनेको 3 छ है। यो दुईवटा इक्वल भयो भने मात्र के गर्न मिल्छ? मल्टिप्लाई गर्न मिल्छ। तर यसमा यो इक्वल छैन, त्यसैले यो बी र ए चाहिँ मल्टिप्लाई गर्न मिल्दैन रहेछ। यसमा चाहिँ ए र बी मात्र मल्टिप्लाई गर्न मिल्ने रहेछ है। ए र बी चाहिँ मल्टिप्लाई गर्न मिल्छ किनकि यो र यो इक्वल छ है। यसमा ए र बी मल्टिप्लाई गर्न मिल्छ, बी र ए मल्टिप्लाई गर्न मिल्दैन। हामी चाहिँ ए र बी मल्टिप्लाई गर्छौँ। ए भनेको यो हो, बी भनेको यो हो। र यो ए र बी मल्टिप्लाई गर्नको लागि एबी को अर्डर कति हुन्छ? ए को अर्डर कति छ? ए को अर्डर 3/2, बी को अर्डर कति छ? बी को अर्डर 2/2 छ। त्यसैले यो 2 र 2 इक्वल छ, त्यसैले यो मल्टिप्लाई गर्न मिल्छ। र एबी को अर्डर कति हुन्छ? अब 3/2 हुन्छ। यसको अर्डर 3/2 हुन्छ है, 3/2 हुन्छ। त्यसैले मैले यसमा 3/2 को म्याट्रिक्स बनाएको छु। यसमा 3/2 कसरी भयो है? यसमा यो एउटा रो, दुईटा रो, तीनवटा रो, एउटा कोलम, दुईटा कोलम, त्यसैले यो 3/2 भयो। र यसमा यो भनेको म्याट्रिक्स ए हो, यो भनेको म्याट्रिक्स बी हो है। र यो मल्टिप्लाई गरिसकेपछि यो म्याट्रिक्स एबी को इलिमेन्टलाई चाहिँ मैले यसमा एबी 1 1 लेखेँ। यसमा 1 2 3 1 2 छ है। यसमा तीनवटा रोज, दुईवटा कोलम छ। त्यसैले यसलाई एबी 1 1, यसलाई एबी 1 2, यसलाई चाहिँ एबी 2 1, यसलाई एबी 2 2, एबी 3 1 र एबी 3 3 लेखेँ है। र यो 1 ले के जनाउँछ, यो 1 ले के जनाउँछ त्यो बुझौँ है। यो भनेको के हो? एबी 1 1 हो है। यो 1 ले के जनाउँछ? म्याट्रिक्स ए को फर्स्ट रो जनाउँछ है यो 1 ले। र यो 1 ले के जनाउँछ? म्याट्रिक्स बी को फर्स्ट कोलम है। र हामीले म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि ए को रो हेर्ने, बी को कोलम हेर्ने है। के हेर्ने? ए को रो हेर्ने, यसको चाहिँ रो हेर्ने, यसको चाहिँ कोलम हेर्ने है। अब यो भनेको के हो? 1 1 हो है। त्यसैले हामी के गर्छौँ? यसको फर्स्ट रो र यसको फर्स्ट कोलम हेर्छौँ है। 1 1, first row first column है।
फर्स्ट रो फर्स्ट कोलम हेर्छौँ। अब यो दुईवटालाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि 1 ले 7 लाई मल्टिप्लाई गर्ने प्लस 2 ले 9 लाई मल्टिप्लाई गर्ने है। 1 ले 7 लाई मल्टिप्लाई गर्ने, 2 ले 9 लाई मल्टिप्लाई गर्ने। त्यसैले यो भनेको 1 इन्टु 7 प्लस 2 इन्टु 9 हुन्छ। र यो भनेको के हो? एबी 1 2 है। यसले के जनाउँछ? यसले यो 1 ले के जनाउँछ? यसको फर्स्ट रो, र यो 2 ले के जनाउँछ? सेट यो म्याट्रिक्स बी को सेकेन्ड कोलम है। अब हामी फर्स्ट रो र सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्छौँ। त्यो मल्टिप्लाई गर्दाखेरि 1 ले 8 लाई गर्ने प्लस 2 ले 10 लाई गर्ने। त्यो गर्दाखेरि के हुन्छ? 1 इन्टु 8 प्लस 2 इन्टु 10 हुन्छ। अब हामी के गर्छौँ? यो इलिमेन्ट निकाल्छौँ। यो भनेको के हो? 2 1 हो है। यो भनेको एबी 2 1 हो है। यो 2 1 ले के जनाउँछ? ए को सेकेन्ड रो है, ए को सेकेन्ड रो, बी को फर्स्ट कोलम है। किनकि यो 2 1 छ, त्यसैले यो second row first column, second row first column multiply गर्दाखेरि के हुन्छ? 3 इन्टु 7 है, 3 ले 7 लाई, 4 ले 9 लाई अनि बिचमा प्लस हाल्ने है, यसरी गर्ने। अब यो भनेको के हो? एबी 2 2 हो। 2 2 ले के जनाउँछ? सेकेन्ड रो सेकेन्ड कोलम। त्यसैले 3 इन्टु 8 है, यो 3 ले 8 लाई, 4 ले 10 लाई अनि बिचमा प्लस, सजिलो छ। अब हामी यो निकाल्छौँ। यो भनेको के हो? 3 1 हो है। यो भनेको के हो? 3 1 है। यो इलिमेन्ट भनेको के हो? 3 1 हो। त्यसैले थर्ड रो फर्स्ट कोलम। अब 5 ले 7 लाई मल्टिप्लाई गर्ने, यो 5 ले 7 लाई, 6 ले 9 लाई अनि बिचमा प्लस हालिदिने है। अब हामी यो निकाल्छौँ। यो भनेको के हो? यो हेर्नुहोस् है, यो third row second column है। त्यसैले ए को थर्ड रो, बी को सेकेन्ड कोलम। अब यो दुईवटा मल्टिप्लाई गर्नुहोस्, 5 इन्टु 8 प्लस 6 इन्टु 10। यसरी हामीले म्याट्रिक्स मल्टिप्लाई गर्न सक्छौँ। अब यो तपाईँले 1 इन्टु 7 प्लस 2 इन्टु 9 भने कति हो त? 25 हो। 1 इन्टु 8 प्लस 2 इन्टु 10 भने 28 हो। 3 इन्टु 7 प्लस 4 इन्टु 9 भनेको 57 हुन्छ। 3 इन्टु 8 प्लस 4 इन्टु 10 भनेको 64 हुन्छ। 5 इन्टु 7 प्लस 6 इन्टु 9 भनेको 89, 5 इन्टु 8 प्लस 6 इन्टु 10 भनेको 100 हुन्छ है। यसरी तपाईँहरूले म्याट्रिक्स मल्टिप्लाई गर्न सक्नुहुन्छ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी म्याट्रिक्सको प्रपर्टिज हेर्छौँ र अघि पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। एबी मल्टिप्लाई ए र बी मल्टिप्लाई हुन्छ भन्दैमा बी र ए मल्टिप्लाई हुन्छ भन्न सकिँदैन है। हाम्रो चाहिँ अल्जेब्रामा अथवा नम्बरहरूमा चाहिँ सधैँ ए इन्टु बी र बी इन्टु ए इक्वल हुन्छ सधैँ, तर म्याट्रिक्समा नहुन सक्छ है। म्याट्रिक्समा सधैँ नहुन सक्छ। त्यसैले यहाँ AB is not equal to BA लेखेको, यो सधैँ नहुन सक्छ है। कुनै कुनै केसमा हुन सक्छ, सबै केसमा नहुन सक्छ। त्यसैले AB is not equal to BA है। यो कुनै कुनै केसमा हुन सक्छ तर सबै केसमा हुँदैन। त्यसैले यसलाई चाहिँ AB is not equal to BA लेखेको। र हामीले यो म्याट्रिक्स ए र आइडेन्टिटी म्याट्रिक्स मल्टिप्लाई गर्यो भने अथवा आइडेन्टिटी म्याट्रिक्स र म्याट्रिक्स एलाई मल्टिप्लाई गर्यो भने त्यही म्याट्रिक्स निस्किन्छ। यो भनेको चाहिँ हाम्रो नम्बरहरूमा चाहिँ ए इन्टु 1 र 1 इन्टु ए भनेको ए आउँछ। त्यसै गरी यो आई भनेको चाहिँ हाम्रो के हो? आइडेन्टिटी म्याट्रिक्स हो, त्यसमा जसमा चाहिँ हाम्रो डायगोनल इलिमेन्ट चाहिँ 1 हुन्छ। त्यसैले ए इन्टु I र I into ए भनेको ए हुन्छ। र अर्को हाम्रो तिनवटा म्याट्रिक्स छ जसमा चाहिँ एबिसी छ र हामी ए इन्टु बिसी र एबी मल्टिप्लाई सी चाहिँ इक्वल हुन्छ है, यो चाहिँ इक्वल हुन्छ। त्यसै गरी ए बी प्लस सी भनेको चाहिँ एबी प्लस एसी हुन्छ, जसलाई चाहिँ हामी डिस्ट्रिब्युटिभ ल भन्छौँ। र हामीसँग नम्बर 5 मा चाहिँ ए भनेको एउटा स्क्वायर म्याट्रिक्स छ जसलाई चाहिँ हामीले एन टाइम्स मल्टिप्लाई गर्यो भने ए को पावर एन आउँछ। जस्तै हाम्रो अल्जेब्रामा चाहिँ x into x into x भनेको एक्स क्युब हुन्छ है। यसरी नै एक्सलाई एन टाइम्स मल्टिप्लाई गरेको भए एक्स एन हुन्थ्यो। त्यसै गरी पनि म्याट्रिक्समा पनि एलाई यदि एन टाइम्स मल्टिप्लाई गर्यो भने ए को पावर एन आउँछ। र अब यसमा यो लास्टकोबाट हामीले यो तिनवटा नोट लेख्न सक्छौँ। यदि हाम्रो स्क्वायर म्याट्रिक्समा चाहिँ A square equal to A आइदियो है, ए स्क्वायर र ए भनेको इक्वल आइदियो भने त्यस्तो खालको म्याट्रिक्सलाई आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ है। त्यस्तो खालको म्याट्रिक्सलाई के भन्छौँ? आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ। र हाम्रो यदि ए को पावर एन इक्वल टु 0 आइदियो भने है, ए को पावर एन इक्वल टु 0 है। यो भनेको नल म्याट्रिक्स अथवा जेरो म्याट्रिक्स आइदियो भने त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी निलपोटेन्ट म्याट्रिक्स भन्छौँ है। त्यस्तो खालको स्क्वायर म्याट्रिक्सलाई चाहिँ हामी निलपोटेन्ट म्याट्रिक्स भन्छौँ। यदि हाम्रो A square equal to I आइदियो, I भनेको आइडेन्टिटी म्याट्रिक्स आइदियो भने त्यस्तो खालको स्क्वायर म्याट्रिक्सलाई इन्भोलुटरी म्याट्रिक्स भन्छौँ है, इन्भोलुटरी म्याट्रिक्स भन्छौँ। यो जस्ट तपाईहरुलाई नलेजको लागि हो, तपाईहरुलाई चाहिँ यो पछि 12 पछिको इन्ट्रान्समा काम लाग्न सक्छ है। अब हामी केही एक्जाम्पलहरू गरौँ। यो चाहिँ 2069 सेट बीमा सोधेको क्वेसन लिएको छु र यसमा AB is not equal to BA show गर्नुपर्ने छ। यदि हाम्रो ए भनेको 1 -1 2 -1, बी भनेको 1 1 4 -1 छ भने AB is not equal to BA देखाउनु पर्ने छ। र हाम्रो म्याट्रिक्समा मैले भनिहालेँ सधैँ AB is equal AB र BA equal नहुन सक्छ, त्यसैले हामी AB is not equal to BA लेख्छौँ। अब यो ए र बी मल्टिप्लाई गर्ने हो है, यो ए र बी मल्टिप्लाई गर्ने हो। र अब यो मल्टिप्लाई गर्दाखेरि यहाँको इलिमेन्ट भनेको के भन्छ, यो यसको फर्स्ट रो यसको फर्स्ट कोलम है। त्यो गर्दाखेरि 1 इन्टु 1 भनेको 1 हुन्छ, -1 इन्टु 4 भनेको -4 हुन्छ, त्यसैले यो भनेको 1 -4 हुन्छ है, 1 -4 हुन्छ। त्यसै गरी अब यहाँको इलिमेन्ट लेख्नको लागि फर्स्ट रो सेकेन्ड कोलम है। अब के गर्नु पर्यो, यो 1 इन्टु 1 भनेको 1 हुन्छ, -1 इन्टु -1 भनेको +1 हुन्छ र यो बिचमा हाम्रो प्लस हुन्छ, त्यसैले यो भनेको 1 प्लस 1 भयो। अब त्यसै गरी यहाँको इलिमेन्ट लेख्नको लागि सेकेन्ड रो फर्स्ट कोलम है, यो र यो मल्टिप्लाई गर्ने हो। अब 2 इन्टु 1 भनेको 2 हुन्छ, -1 इन्टु 4 भनेको -4 हुन्छ, त्यो प्लस -4 भनेको चाहिँ हाम्रो -4 हुन्छ है। प्लस यदि हाम्रो -4 छ भने प्लस इन्टु माइनस भनेको -4 नै हुन्छ, त्यसैले यसमा -4 लेखेँ। अब हाम्रो यहाँको लास्ट इलिमेन्ट लेख्नको लागि यो भनेको के हो, 2 2 है, यो भनेको 2 2 हो, त्यसैले सेकेन्ड रो सेकेन्ड कोलम है। अब यो 2 इन्टु 1 भनेको 2 हुन्छ, -1 इन्टु -1 भनेको +1 हुन्छ, त्यसैले यो भनेको 2 प्लस 1 हुन्छ। अब 1 माइनस 4 भनेको -3 भयो, 1 प्लस 1 भनेको 2 भयो, 2 माइनस 4 भनेको -2 भयो, 2 प्लस 1 भनेको 3 भयो। त्यसैले एबी भनेको कति हुने रहेछ, -3 2 -2 3 हुन्छ। अब बिए निकालौँ। बिए निकाल्नको लागि अब हेरौँ है, यो यसले यसलाई मल्टिप्लाई गर्ने, फर्स्ट रो फर्स्ट कोलम। अब 1 इन्टु 1 भनेको 1 हुन्छ, 1 इन्टु 2 भनेको 2 हुन्छ, त्यसैले 1 प्लस 2 हुन्छ। अब के गर्ने, यहाँको इलिमेन्ट निकाल्नको लागि फर्स्ट रो सेकेन्ड कोलम है, 1 इन्टु -1 भनेको -1 भयो, 1 इन्टु -1 भनेको -1 भयो, यो दुईवटा एडिसन गर्दाखेरि -1 -1 हुन्छ, त्यसैले यसमा -1 -1 भयो। अब यो यहाँको इलिमेन्ट निकाल्नको लागि सेकेन्ड रो फर्स्ट कोलम है, 4 इन्टु 1 भनेको 4 भयो, -1 इन्टु 2 भनेको -2 भयो, यो दुईवटा एडिसन गर्दाखेरि 4 माइनस 2 हुन्छ। अब यो लास्ट इलिमेन्ट निकाल्नको लागि सेकेन्ड रो सेकेन्ड कोलम है, 4 into -1 -4, -1 into -1 भनेको +1, यो दुईवटा एडिसन गर्दाखेरि -4 प्लस 1 हुन्छ। अब यो 1 प्लस 2 भनेको 3 भयो, -1 माइनस 1 भनेको -2, 4 माइनस 2 भनेको 2 र -4 प्लस 1 भनेको -3 है। अब यो दुईवटा कम्पेयर गर्नु त यो दुईवटा इक्वल छ त, यहाँ हेर्नु त यहाँ -3 छ यहाँ 3 छ, इक्वल छ त छैन, त्यसैले यो दुईवटा म्याट्रिक्स के होइन, इक्वल होइन, त्यसैले यो दुईवटा म्याट्रिक्स इक्वल होइन। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.